तपाईँहरू ठ्याक्कै दिदीभाइ पर्नु भएको छ होइन?
हजुर।
भाइ बढी मेहनत या दिदी बढी मेहनती, यसमा चाहिँ के छ?
अब यो यस्तो हुन्छ, बुकको कन्टेन्ट होइन, स्कुल करिकुलम, अब कुन विषयमा कति मेहनत चाहिन्छ त्यो कुरा हुन्छ। जस्तै कुनै विषयमा बढी पढ्नुहुन्छ, बढी मेहनत चाहिन्छ, बढी मार्क्स आउँछ। अब कुनैमा थोरै पढ्यो भने पनि भइहाल्छ, त्यसमा कम पढ्नुपर्छ। अब त्यो बुकको कन्टेन्ट हेरेर, स्कुल करिकुलम हेरेर, सब्जेक्ट हेरेर भर पर्छ, नभए उसरी हामी मिलेरै पढ्ने गर्छौँ।
जस्तो जिज्ञासु भन्नुभयो नि तपाईँले, जिज्ञासु कस्ता कुरामा जिज्ञासु?
हजुर।
जिज्ञासुको पनि एउटा खालको त्यो एरिया हुन्छ होला।
अब जिज्ञासु, म स्पेस युनिभर्सतिर बढी आकर्षित छु। म बच्चैदेखि।
हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई। दिनेश एफएम 93.8 मेगाहर्जबाट हामी हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म तपाईँसँगै रहन्छौँ। आज 5 मिनट जति हामी लेट भएका छौँ र तर पनि 9 बजेसम्मको यो यात्रा तपाईँको साथमा रहनेछ। पानी पर्यो र धनगढीमा चिसो बढेको छ। अब पानी धेरैभन्दा धेरै परिसकेको छ। महोत्सव चलिरहेको बेला यो पानी परिदिँदाखेरि केही हदसम्म त्यहाँनिर एउटा खालको माहौल अब त्यति धेरै बन्ने अवस्था नहोला आजको दिनमा, तर अन्य पाटो किसान दाजुभाइहरूको लागि असाध्यै राम्रो यो पानी साबित हुन सक्छ। र हामी शुक्रबारको दिनमा कार्यक्रम शुभ प्रभातमा कुरा गर्छौँ विद्यार्थीहरूसँग र समग्रमा उहाँहरूको शिक्षा लिइरहेको कुरा, उहाँहरूले बुझिरहेको कुरा र हामी अभिभावक विद्यार्थी बीचको एउटा खालको एउटा माहौल चाहिँ कस्तो छ भन्ने विषयमा कुराकानी गर्दै आएका हुन्छौँ। र कार्यक्रममा आज पनि शुक्रबारको दिनमा दुईजना विद्यार्थीलाई मैले स्टुडियोमा निम्त्याएको छु र हामीसँग हुनुहुन्छ आजको दिनमा कैलाली मोडल सेकेन्डरी स्कुलबाट दुईजना विद्यार्थी श्रेया भट्ट अनि सक्षम भट्ट र दुवैजनासँग मैले कुराकानी गर्नेछु र उहाँहरूसँगको कुराकानी तपाईँले पनि हामीलाई हेर्दै अनि सुन्दै साथ दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। सक्षम अनि श्रेया दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
र यहाँनिर हामी श्रेयासँग केही पहिलेदेखि कुरा गर्ने भनेर फिक्स नै हो र अब सक्षम बिचमा आउनु भएको छ। सक्षमबाटै सुरु गर्छु। सक्षम, तपाईँलाई मैले सक्षम भनेर भनिरहँदाखेरि तपाईँ चाहिँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर। म एउटा क्युरियस विद्यार्थी हुँ। मलाई जान्ने इच्छुकता धेरै हुन्छ। केही कुरा मैले जानेको छैन भने म त्यसलाई नजानिकन छोड्दैन। जो मेरो स्कुलको टिचरहरू हुन्छन्, टिचरहरूबाट मलाई धेरै सहयोग मिलेको हुन्छ। म क्युरियस खाले विद्यार्थी हुँ।
तपाईँको परिचयमा चाहिँ एउटा खालको तपाईँ जागरुक अनि सिकारु विद्यार्थी भनेर नेपालीमा सम्बोधन गर्दाखेरि होइन, जिज्ञासु पक्कै पनि।
जिज्ञासु।
अनि श्रेया, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ?
हजुर। हजुर, म 12मा पढ्ने, कैलाली मोडलमा पढ्ने विद्यार्थी हुँ। म अहिले साइन्स स्ट्रिममा पढिरहेको छु, साइन्समा पनि बायोलोजी। अनि यहीँ नजिकै हस्टेलमा बस्छु।
यो नै तपाईँको परिचय हो। दुईजना मानिस हुन्छ नि, तपाईँहरू ठ्याक्कै दिदीभाइ पर्नु भएको छ होइन?
हजुर।
भाइ बढी मेहनत या दिदी बढी मेहनती, यसमा चाहिँ के छ?
अब यो यस्तो हुन्छ, बुकको कन्टेन्ट होइन, स्कुल करिकुलम, अब कुन विषयमा कति मेहनत चाहिन्छ त्यो कुरा हुन्छ। जस्तै कुनै विषयमा बढी पढ्नुहुन्छ, बढी मेहनत चाहिन्छ, बढी मार्क्स आउँछ। अब कुनैमा थोरै पढ्यो भने पनि भइहाल्छ, त्यसमा कम पढ्नुपर्छ। अब त्यो बुकको कन्टेन्ट हेरेर, स्कुल करिकुलम हेरेर, सब्जेक्ट हेरेर भर पर्छ, नभए उसरी हामी मिलेरै पढ्ने गर्छौँ।
जस्तो जिज्ञासु भन्नुभयो नि तपाईँले, जिज्ञासु कस्ता कुरामा जिज्ञासु?
हजुर।
जिज्ञासुको पनि एउटा खालको त्यो एरिया हुन्छ होला।
अब जिज्ञासु, म स्पेस युनिभर्सतिर बढी आकर्षित छु। म बच्चैदेखि मेरो एउटा ऊ थियो, एस्ट्रोलोजिस्ट भन्ने मेरो विचार हो। र जुन युनिभर्सको कुराहरू हुन्छ त्यो मलाई धेरै प्रभावित गर्छ क्या, त्यसले म त्यसमा धेरै इन्ट्रेस्टेड छु। किनकि जुन कुरा अहिलेसम्म त्यो पत्ता लागेको छैन, अन्य साइन्स र टेक्नोलोजीले अहिले यो फिजिकल फेनोमेनामा जो अहिले धरतीमा छ, यो अर्थमा छ, त्यसको धेरै कुरा पत्ता लागिसक्यो, तर जो युनिभर्सको छ त्यो 1% जति पनि पत्ता लागेको छैन। त त्यो कुरा मलाई धेरै फेसिनेटिङ लाग्छ र म त्योमा धेरै इन्ट्रेस्टेड छु। हो त्यही।
गजबको कुरा सुन्दैछु म आज। र सक्षमले यो भनिरहँदाखेरि सक्षमको कुरा श्रेयालाई कतिको यो समझमा आउँछ कि सक्षमले गर्न खोजिरहेको चाहिँ के हो भन्ने विषयमा?
हजुर, मेहनत गर्छ। अब जस्तै हुन्छ नि स्कुलमा अब म्याथको थ्योरमहरू पढाइरहेको कुराहरू, त्यो थ्योरम एउटा फर्मुला आउँछ होइन, नर्मली स्टुडेन्ट्सहरूले फर्मुला युज गर्छ, सल्भ गर्छ, तर उसले चाहिँ कस्तो कि प्रुभ कसरी भयो भन्ने कुरा रियलमै नै इन्ट्रेस्ट देखाउँछ कि, मतलब कि क्युरियस के सबै कुरामा, मतलब त्यसको जडसम्म नै पुग्ने के, अनि अब कसरी हुन्छ के हुन्छ भन्ने कुरा अलि बढी इन्ट्रेस्टेड भएर एकदम मेहनत गरेर बुझ्ने कोसिस गर्छ कि। अनि कुनै कुरा सल्भ गर्नु पऱ्यो भने रातिसम्म त्यसलाई सल्भ नगरुन्जेलसम्म नछोड्ने कि, त्यसको बानी छ।
ह्याबिट सबैलाई चाहिँ भाइको ह्याबिट चाहिँ कस्तो लाग्छ त्यसो भए समग्रमा?
ठिक छ, राम्रो छ, मेहनत हुनुपर्छ, मान्छेहरूले मेहनती हुनुपर्छ, राम्रो छ, राम्रो गर्छ।
अनि सक्षम, तपाईँले यसरी भनौँ न एउटा खालको खोज गरिरहँदाखेरि, एउटा खालको सिक्ने चाहना राखिरहँदाखेरि यहाँ बसेर तपाईँले त्यो माहौल चाहिँ भेटाइरहनु भएको छ कि छैन?
हजुर हजुर हजुर, मैले आफ्नो मनको कुरालाई सबै सामु प्रस्ताव गर्न एक मौका पाएँ, त्यो हजुरको लागि धन्यवाद, दिनेश एफएमको लागि धन्यवाद होइन, सबै जो व्यवस्थापन समितिलाई धन्यवाद छ।
मैले ठ्याक्कै यो स्टुडियोको मात्रै कुरा गरिनँ, समग्रमा तपाईँ जहाँ बसिरहनु भएको छ, जहाँ पढिरहनु भएको छ, तपाईँले चाहिँ त्यो क्षेत्रमा चाहिँ पाउनु भएको छ कि छैन? आफूले जुन हिसाबले मेहनत गरिरहनु भएको छ त्यो मेहनतमा ठ्याक्कै सपोर्ट चाहिँ हामीले गर्न खोजेको के हो र मलाई त्यो टाइपले चाहिँ सपोर्ट कतिको मिलिरहेको छ भन्ने कुरा त्यो कतिको फिल गर्नुभएको छ?
अब त्यो सपोर्ट कहाँ मिल्छ भने हामीलाई परिवारबाट पहिलो कुरा, फेरि टिचर्सहरूबाट। टिचर्समा म धेरै सन्तुष्ट छु, किनकि जुन कुरा जस्तै टिचरलाई पनि सबै कुरा जान्नुपर्छ भन्ने जरुरी हुँदैन। त्यो मैले कुनै कुरा जो सोधेँ टिचरहरूलाई थाहा नहुन पनि सक्छ, त्यो सबैकोमा हुन्छ। टिचरहरू मलाई जहाँबाट भने पनि गुगलबाट होस् कि कहीँबाट होस् उनीहरूमा पत्ता लगाएर दिन्छन् र सकेसम्म त्यो कुरालाई फुलफिल गर्ने, त्यसको नलेजहरूलाई फुलफिल गर्ने कोसिस गर्छ। र परिवारबाट पनि मलाई धेरै सपोर्ट मिलेको छ, त जस्तो गर्छस् तेरो इच्छा हो त्यो सपोर्ट मिलेकै छ। र यो जुन इन्भाइरोमेन्ट छ त्यो मेरो लागि धेरै सपोर्टिभ इन्भाइरोमेन्ट छ, त्यसैले पनि म इन्हान्स हुन मौका पाउँछु, इन्करेज हुन मौका पाउँछु।
एस्ट्रोलोजिस्ट भनेर तपाईँले चाहिँ एउटा त्यहाँनिर छुट्याउनु भयो एउटा विधा होइन, तपाईँले चाहिँ अब तपाईँको खोज चाहिँ कतातिर छ भनेर त्यो गरिरहँदाखेरि ठ्याक्कै नेपालीमा त्यसलाई चाहिँ ज्योतिषशास्त्र होइन त, ज्योतिषशास्त्र नै म पढ्छु र ज्योतिषशास्त्र नै मेरो एउटा रुचिको विषय हो।
हजुर। हजुर हजुर।
तपाईँलाई के कुराले गर्दाखेरि चाहिँ मेरो लाइन अब यो चाहिँ हुन्छ, म यसमा चाहिँ म अध्ययन गर्न चाहन्छु भनेर?
अब म जतिखेर बच्चा थिएँ अब त्यतिखेर मलाई यस्तो फिल्डहरूको बारेमा थाहा थिएन र म साइन्टिस्ट बन्छु भनेर भन्ने गर्थेँ। अब साइन्टिस्टको कुन विषय हो त्यो, र जतिखेर अब मलाई स्पेस युनिभर्सतिर जतिखेर त्यो आयो होइन, त्यतिखेर फेरि म धेरै फेसिनेटिङ भएँ त्यसमा, किनकि अब कुनै क्वेसनहरू हुन्छ नि युनिभर्सको, युनिभर्स कति ठुलो छ, त्यसको परे के छ, बियोन्ड के छ त्यसको, त्यो स्टार कसरी हो, त्यो धेरै थ्योरिजहरू हुन्छ। जस्तै अहिले लेटेस्ट थ्योरी जो मानिएको छ त्यो स्टेफन हकिङको बिग ब्याङ थ्योरी, त्यस्तै धेरै प्लान्टेसिमल थ्योरी, धेरै थ्योरी छन्। अब कुन साँचो कुन गलत हो, एक त्यो पनि एउटा मिस्ट्री नै छ। युनिभर्स एउटा मिस्ट्री हो, हामी मिस्ट्रीमा जिउँदैछौँ, त्यो मिस्ट्रीलाई सल्भ गर्ने मेरो धेरै इच्छा। त्यसैले जस्तै अरूमा म्याथको क्वेसन्सहरू पनि, अब युनिभर्स र म्याथ धेरै रिलेटेड छ, किनकि युनिभर्समा एउटा कन्सेप्ट आउँछ, कन्सेप्टपछि एउटा म्याथको फर्मुला हुन्छ, त्यही हिसाबले युनिभर्स काम गर्छ। अब त्यसैले म्याथ युनिभर्सलाई म सँगै को युनिभर्सको खोजलाई सँगै लगेर जाने मेरो फ्युचरको विचार हो। यो कुराले म युनिभर्सतिर धेरै आकर्षित भएको।
त्यो अनुसार त्यो कुराले गर्दाखेरि पनि तपाईँको मेहनत अहिलेदेखि नै त्यो खालको कडा मेहनत चाहिँ भइरहेछ।
हजुर हजुर।
र श्रेया, सक्षमले मेहनत गरिरहँदाखेरि, सक्षमले एउटा फिल्ड त्यो छुट्याइरहँदाखेरि तपाईँले चाहिँ फिल्ड छुट्याइसक्नु भएको छ कि छैन?
हजुर, मैले डक्टर बन्ने सोच बनाएको छु, अनि त्यही बायोलोजीबाट अब एमबिबिएसको लागि तयारी गर्ने सोच छ।
जस्तो डक्टर बन्ने नै चाहना, सोच नै किन आयो भन्ने प्रश्न?
अब डक्टरको जो लाइन फेसिनेटिङ लाग्ने, अब डक्टर बनेर होइन, अब जो नेपालमा अब त्यस्तो मतलब डक्टर पढेर त्यस्तो नेपालमै जो फ्री सेवा सर्भिस होइन, जो अब निड छ नि त अहिले त कस्तो कि इकोनोमिक भन्दा पनि अब नर्मल जनतालाई अब त्यो एकदम कस्तो कि अब चाहिन्छ होइन, तर त्यो पुग्न सकेको छैन कि, त्यसरी अब सर्भिस दिएर होइन अब केही गर्न सक्ने त्यस्तो चाहना।
चाहना हो र त्यो पनि नेपालमै बसेर गर्ने चाहना हो तपाईँको चाहिँ।
हजुर।
म कार्यक्रममा छोटो ब्रेक लिन्छु, 8:30 जाने आँटेको छ ब्रेकको पालो र ब्रेकपछिको बाँकी समयमा हामी कुराकानी गर्छौँ। कुराकानी सुन्दै र हेर्दै तपाईँले भने हामीलाई साथ दिइरहनुहोला।
यति दौडधुप गरेर पनि तिम्रो रूपमा यो चमक।
All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित भइरहेको कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै र हेर्दै आइरहनु भएको छ। र कार्यक्रममा आज हामी विद्यार्थीसँग कुरा गर्दैछौँ शुक्रबारको दिनमा र विद्यार्थीहरूमा हुनुहुन्छ कैलाली मोडेल सेकेन्डरी स्कुलबाट दुईजना, श्रेया भट्ट र संयम भट्ट। हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रममा निकै रमाइलो अनि निकै राम्रा कुराहरू भइरहेको महसुस मैले पनि गरिरहेको छु यहाँनिर। र फेरि पनि यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
हामी फेरि सक्षमबाट सुरु गर्छौँ।
हजुर।
सक्षम, अब तपाईँले पढिरहँदाखेरि भन्नुभयो नि जुन प्रकारको एउटा यो उमेरमा जुन लेभलमा तपाईँ हुनुहुन्छ, जसरी तपाईँ अध्ययन गर्नुहुन्छ, जुन तरिकाबाट तपाईँ खोज गर्नुहुन्छ, त्यो पक्कै पनि पृथक छ, भिन्न छ।
हजुर। हजुर। हजुर।
अनि यसको लागि त पहिलो सपोर्ट तपाईँले फ्यामिली भनिहाल्नुभयो।
हजुर।
फ्यामिलीले तपाईँले गर्न खोजेको कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नु भएको छ कि छैन पहिलो कुरा त?
ए अब फ्यामिलीमा स्पेसली मेरो बाबाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ यस्तो कुरामा। अब मेरो मम्मी एउटा म्याथ टिचर हो होइन, त्यसैले म आफ्नो जे पनि म्याथ हो, जस्तै कुनै पनि मैले मानौँ थ्योरम, जस्तै नयाँ थ्योरम त्यो गरेको थियो, मम्मीलाई देखाउँछु र मम्मी पनि धेरै प्रोत्साहन दिन्छ, इन्करेज गर्छिन्छ, किनकि मेरो मम्मी एउटा म्याथ टिचर हो। फेरि मेरो बाबा मलाई धेरै इन्करेज गर्छिन्छ, ए हरेक कुरामा सपोर्ट गर्छिन्छ, ल त बन्न सक्छस्, मेहनत गर, त्यसरी सपोर्टमा मिलिरहेको हुन्छ।
त्यो कारणले गर्दाखेरि पनि तपाईँले त्यहाँनिर बिचमा चेन्ज गर्नुपर्ने अवस्था, बिचमा चाहिँ मैले यो गरिरहेको मेहनत मेरो यो खेर जाने त होइन टाइपको यो चाहिँ फिलिङ्सहरू तपाईँमा चाहिँ हुँदैन
अन्त आफूमा एउटा विश्वास हुनुपर्छ, अब त्यो रियालिटी भइहाल्छ।
जुन तपाईँमा छ।
विश्वास हुनुपर्छ, त्यो हिसाबको मेहनत हुनुपर्छ। जुन फ्युचर मैले गेस गरेको छु आफ्नो, जुन फ्युचर मैले सोचेको छु यो बन्छु भनेर, त्यो हिसाबको मेहनत चाहिन्छ। यदि मेहनत हुन्छ भने त्यो रियालिटी बन्छ, जब म गर्दैन भने म बन्न सक्दैन, त्यो सिधा कुरा।
क्लासमा तपाईँ मात्रै हो यो टाइपको भिन्न विद्यार्थी, त्यसो भए कि अरू पनि फरक खालको क्रिएटिभ एउटा खालको त्यो सोचका कुराहरू, एउटा खालको उहाँहरूले गर्ने कामकाजका कुराहरू त्यो भेटाउनुहुन्छ, तपाईँ चाहिँ के भेटाउनुहुन्छ?
अब सबैको अलग अलग आफ्नो पहिचान हुन्छ, कोही देखाउँछ कोही देखाउँदैन। अब जो देखाउँछ अब त्यसको हामी भन्न सक्छौँ, जो देखाउँदैन अब त्यो मान्छेहरूमा फरक पर्छ। जस्तै अर्काको खुबी म जान्न सक्दैन, अब त्यसैले म अर्कोमा धेरै ध्यान दिन्न, आफ्नै गर्छु।
र यहाँनिर तपाईँको दिदी पनि हुनुहुन्छ, दिदीले पढिरहनु भएको छ, डक्टर बन्ने सोच छ र साइन्स पढिरहनु भएको छ।
हजुर। हजुर।
दिदीलाई अहिलेसम्म तपाईँले नदिएको सजेसन तपाईँको पढाइको बारेमा र नदिएको सजेसन जुन दिदीलाई अगाडि बढ्न अझै बढी सपोर्ट मिल्नेछ, त्यो सजेसन तपाईँबाट के छ दिदीको लागि?
नदिएको के छ भनेपछि जस्तै अब बुद्धले भन्नुभयो मान्छेको विकारहरू मान्छेलाई दुखी पार्ने। अब विद्यार्थी कहिले दुखी हुन्छ? विद्यार्थीमा अरू कुरा हुँदैन, न उसले घर सम्हाल्नुपर्छ न के गर्नु, विद्यार्थीले पढ्नुपर्छ। अब विद्यार्थी यदि पढाइमा सफल हुँदैन, सक्षम हुँदैन भने त्यो विद्यार्थीलाई दुखीको कुरा हो। अब विद्यार्थीलाई केले, विद्यार्थीको विकार के हो? आलस, लेजिनेस। त्यसपछि अरू कुरा हुन्छन् धेरै, जसले जस्तै कोहीलाई बढी सुत्न मन लाग्छ, जस्तै मेरो दिदी पनि बढी सुत्न रुचाउँछ।
हजुर,
अब त्यो आफ्नो लेजिनेसलाई ओभरकम गरे भने अब त्यो मेहनत अझै झन् बढी गऱ्यो भने।
टार्गेटमा पुग्नको लागि एउटा खालको सरल बाटो चाहिँ हुनेछ त्यहाँनिर।
हजुर। हजुर।
अनि श्रेया, तपाईँ बढी सुत्नु हुँदो रहेछ, त्यो हिसाबमा पढ्नुहुन्न भन्ने पनि होइन, होइन?
हजुर। हजुर।
तपाईँले पढिरहँदाखेरि जस्तो अघि सक्षमले पढाइको माहौल चाहिँ मैले भेटाइरहेको छु, मेरो टिचरहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको छ, फ्यामिलीले सपोर्ट गर्नुभएको छ भन्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ कताबाट चाहिँ अलिकति सपोर्ट नमिले जस्तो फिल हुन्छ जहाँबाट तपाईँलाई मिल्नुपर्ने हो?
मलाई त्यस्तो छैन, स्कुलमा एकदम राम्रो इन्भाइरोमेन्ट छ होइन।
हजुर।
अब हामीले त मिहिनेत गर्नुपर्छ नै, प्लसमा टिचरहरूले पनि हामीलाई हाम्रो लागि एकदम सपोर्टिभ इन्भाइरोमेन्ट होइन, राम्रो स्कुलमा पढाउने, अनि गार्जेनहरूले पनि अब हुन्छ नि त्यस्तो यताउता अल्झ्याउने काममा त्यस्तो होइन कि अब पढ्ने भनेर पढ्नकै लागि नै इन्भाइरोमेन्ट बनाइदिनु भएको छ। अब मेहनत त आफ्नो हातमा हो होइन, अनि इन्भाइरोमेन्ट चाहिँ मिलेकै छ। अब स्कुलबाट पनि भनौँ न, अब स्याटरडे स्याटरडे पनि इक्जामहरू, अब हरेक स्याटरडे इक्जाम के अब हाम्रो अब त्यो इक्जाममा भनेर पनि अब हप्ताभरि हामीले इक्जामकै लागि प्रिपेयर गर्नुपर्छ। अनि त्यसरी नै पढाइको अब मेहनत नगऱ्यो भने त अनि अब हुँदैन नि त। अब स्कुलबाट नै त्यस्तै रुल छ, इक्जाममा आउनु पर्यो इक्जाम।
हो, जस्तो यो रुलको कुरा गर्नुभयो अनि शनिबारको दिनमा पनि हाम्रो इक्जामको कुरा गर्नुभयो होइन, यो भइरहँदाखेरि के साँच्चै त्यति नै पढ्न आवश्यक छ र हप्तैभरि अनि यो बिहानदेखि बेलुकीसम्म एउटा यो सिलेबसमै गइरहँदाखेरि चाहिँ बाँकी कुरामा चाहिँ हामी विद्यार्थीहरू चाहिँ कतिको चुकिरहेछौँ, तपाईँलाई के फिल हुन्छ?
हजुर। होइन, अब यसो हो, अब इक्जाम भनेर 24 घन्टा पढ्नुपर्ने, इक्जाम बेला मात्र पढ्नुपर्ने यस्तो होइन कि अब क्लासमा होइन राम्रोसँग बुझेर गयो भने अनि त्यो जो टेक्स्टमा सर लेखाउनुहुन्छ नि त्यसलाई चाहिँ सिलेबसमा अलिकति बुझेर गयो भने अनि त्यस्तो धेरै 24 घन्टा पढिराख्नुपर्ने यस्तो हुँदैन कि कुरालाई बुझ्ने होइन, त्यो प्रब्लमहरू सल्भ गर्ने आफूमा एउटा क्यापेसिटी बनाउने, जब आफूमा कन्फिडेन्स आउँछ म यो गर्न सक्छु भनेर अनि अगाडि बढ्ने अनि फ्रेस हुने लेजर टाइममा केही अरू कुरा जस्तै अरू इन्ट्रेस्टिङ कुरा हुन्छ नि पढाइभन्दा बाहेक पनि त इन्ट्रेस्ट हुन्छ मान्छेको, त्यो कुरालाई लिन सकियो।
तपाईँले बाँकी टाइम चाहिँ कतिको पाउनुहुन्छ पढाइ गरिरहँदाखेरि, जुन प्रकारले तपाईँ पढिरहनु भएको छ होइन, एउटा कलेजको टाइम होला, त्यसपछि तपाईँको इक्जाम टाइम होला, यो टाइमभन्दा बाँकी टाइम चाहिँ हामीसँग कति मिल्छ?
हजुर हजुर। अब प्लस टूको साइन्स होइन अलिकति टफ नै हुन्छ, त्यो अलिअलिले पुग्दैन, अलिक बढी नै पढ्नुपर्छ। त्योभन्दा बाहेक पनि एक यस्तो हो कि अब लेभलमा मिलाउँदै गयो भने साँझतिर टाइम निकाल्न मिल्छ अलिकति रिफ्रेसमेन्टको लागि।
हजुर, फेरि सक्षमको कुरा सुन्नतिर लाग्छु म।
हजुर
सक्षम, तपाईँले पढिरहेको पाठ्यक्रम कस्तो लाग्छ?
हजुर। अब जस्तै पब्लिकेसन्सहरू हुन्छन्, अब कुनै पब्लिकेसनमा कम कन्टेन्ट हुन्छ, कुनैमा बढी हुन्छ। जस्तै काहीँ काहीँ मलाई लाग्छ कुनै कुनै कन्टेन्ट राम्ररी दिया हुन्न, त्यस्तो गर्नु मलाई ठिक लाग्दैन। किनकि विद्यार्थी जस्तै कम ज्ञान पाउनुभन्दा ज्ञानै नपाउनु राम्रो भन्छन् नि, चाहिँ विद्यार्थीलाई त्यस्तो कन्फ्युजनमा राख्छ क्या त्यस्तो कन्टेन्टहरूले, जो कन्टेन्ट पुरै दिया हुन्न, खालि त्यसको हिन्ट मात्रै दिया हुन्छ। अब जो विद्यार्थी खोज गर्छ त्यसको लागि त राम्रो बेस्ट भयो होइन, तर जो त्यस्तो गर्दैन ऊ कन्फ्युजनमा रहन सक्छ भन्ने मेरो विचार हो। जो त्यस्तो गर्नुहुन्न, कुनै चिजलाई दियो भने त्यसलाई कि डिस्क्राइब गर्नु पऱ्यो कि त्यस्तो हिन्ट मात्रै दिनु भएन क्या।
जस्तो अहिले पछिल्लो समयमा जहिले हामी रिजल्टको कुरा गर्छौँ, विशेष गरेर हाम्रो एसईमा मात्रै यो कुराहरू चाहिँ बढीभन्दा बढी जज भइरहेको हुन्छ।
हजुर हजुर।
एसईको रिजल्टमा हरेक वर्षको नतिजा चाहिँ खस्किँदो छ, राम्रो छैन होइन भन्ने कुराहरू चाहिँ आइरहन्छ। यो आइरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, हामी साँच्चै हाम्रो एउटा यो नतिजामुखी मात्रै भयो, हाम्रो टार्गेट भनेको एउटा नम्बर हेरेर मात्रै भयो, त्यहाँनिर चाहिँ अन्तिममा कति पर्सेन्ट छ भनेर भयो, र बाँकी कुरालाई चाहिँ हामीले कतिको समेट्न सकेका छौँ र हाम्रो शिक्षाले चाहिँ कतिको समेट्न सकेका छ?
अब मेरो बाबाले पनि भन्छिन्छ, मान्छेलाई आफू कम्पेयर गर्ने अधिकार कसको हुन्छ? जसको त्यो मान्छेमा लगानी छ। मेरो अब सबभन्दा बढी अधिकार मेरो भयो आफूलाई कम्पेयर गर्ने। अब कम्पेयर भने कम्पिटेन्स, कम्पिट गर्ने, अरूसँग कम्पेयर गर्ने। जस्तै को अरूले आएर मलाई भन्छ कि तिम्रो कमायो यसको बढी, त्यो अधिकार अरू मान्छेमा छैन, किनकि मैले जे गर्ने हो मैले त्यही पाउने हो। त कम्पेयर गर्ने अधिकार पनि मैसँग हुन्छ, मेरो आमा बुवासँग हुन्छ, योसँग हुन्छ, अरू मेरो टिचर्सहरूसँग पनि हुन्छ, किनकि टिचरहरूले मलाई एजुकेसन दिन्छन्, शिक्षा दिन्छन्। त्यो अधिकार जसकोमा त्यो लगानी छ, लगानी पनि पैसाको लगानी होइन, शिक्षाको लगानी छ, उसले मात्रै कम्पेयर गर्ने अधिकार हुन्छ र सबैभन्दा बढी अधिकार मसँग हुन्छ। र यदि म आफू कम्पेयर गरेको छु, म आफूसँग सन्तुष्ट भने अरूले मलाई यो राम्रो छैन भने भन्ने अधिकार कसैको पनि हुँदैन। त्यो
तपाईँ चाहिँ कम्पेयर गर्नुहुन्छ, तपाईँ कसरी कम्पेयर गर्नुहुन्छ आफूलाई?
म आफूलाई कम्पेयर किन गर्छु भने म अझै बढी इख भन्छन् नि, त्यो कम्पिटेन्स बढाउनले आफूलाई अरूसँग कम्पेयर गर्छु। अब त्यसरी कम्पिटेन्स गर्छ, एक किसिमको मनमा उठ्छ, त्यसो झन् बढी मिहिनेत गर्ने मन लाग्छ। अब त्यो मैले आफ्नो एउटा ऊ बनाएको छु रुल, जस्तै यदि मलाई कुनै कुराले इफेक्ट गर्छ, जस्तै कोही इन्टरटेनमेन्टले बढी इफेक्ट गर्यो, मलाई इन्टरटेनमेन्ट गर्नु मन लाग्यो भने मनमा कम्पिटेन्स जगाउँछु म र त्यसलाई ओभरकम गर्छु र अझै पढाइमा नै फोकस्ड हुन्छु फेरि।
मलाई तपाईँको कुरा सुनिरहँदाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भइरहेछ भने तपाईँ साथी सर्कलभन्दा अलिकति बाहिर अनि एउटा एक्लो यसरी नै तपाईँ अगाडि बढिरहनु भएको छ जस्तो फिल भइरहेछ, हो?
हजुर हजुर हजुर। त्यो सक्सेसको मूल मन्त्र भने लोनलिनेस, एक्लोपन। एक्लोपनमा के हुन्छ, अरू चिजको दबाब हुँदैन, अरू चिजको इफेक्ट हुँदैन। आफ्नो एउटा जस्तै भुमरीमा, दिमागको भुमरी, दिमागले प्रश्न सोधिरहेको हुन्छ, त्यो भुमरीमा हामीले फस्यो भने त्यसलाई खोज गर्ने हामीलाई अवसर मिल्छ। र जस्तै म फ्रेन्ड सर्कलमा आउँ, फ्रेन्ड सर्कलमा राम्रो नराम्रो हुन्छ, त्यसैले नेगेटिभ चिजले पनि इफेक्ट गर्न सक्छ।
त्यसैले सकेसम्म लोनलिनेस भयो भने मान्छेलाई हुन्छ। तर यो पनि भनेन कि मैले एकल काटेँ भन्ने, गैँडा जस्तो भन्ने भने होइन मैले।
तर
मेन्टेन गर्ने, फ्यामिली सर्कल मेन्टेन गर्ने, तर ब्यालेन्स हुनुपर्छ, त्यति हो। न आफूलाई नेगेटिभ हुनु पऱ्यो न आफूलाई पोजिटिभ, त्यस्तो हुनु पऱ्यो, पोजिटिभ हुनु पऱ्यो आफूलाई।
अनि श्रेया, सक्षमले कुरा गरिरहँदाखेरि सक्षमले यो टाइपले कुरा गर्छ, यो टाइपले सक्षमले पढिरहेछ, यो टाइपले चाहिँ सक्षमले बुझिरहेछ, तपाईँहरू चाहिँ कतिको बुझ्नुहुन्छ कि सक्षमले गर्न खोजिरहेको कुराहरू, उसले चाहिँ पढ्ने तरिकाको कुराहरूदेखि लिएर यो कुराहरूलाई चाहिँ?
यो अलिकति आफूमा मिस्ट्री जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। अब ठिक हो होइन, आफूले गर्नुपर्छ, तर अब कहिलेकाहीँ चाहिँ कस्तो के मतलब के अब उस्तो त ठिक हो होइन, कुरा त जायज गर्छ, राम्रो छ, तर कहिलेकाहीँ अलिक मिस्ट्री जस्तो लाग्छ कि।
किन लाग्छ तपाईँलाई त्यस्तो?
अब त्यस्तै हो, उसरी पढ्न त राम्रो छ होइन, मेहनत पनि गर्छ, तर अब हुन्छ नि अलिकति अलि डिफ्रेन्ट के,
तपाईँले जुन माहौल वरिपरि पाइरहनु भएको छ त्योभन्दा फरक तपाईँले आफूलाई भाइलाई देखिरहनु भएको छ, त्यो भएर पनि अलि अलि तपाईँलाई चाहिँ चेन्ज लाग्छ होइन?
अलि डिफ्रेन्ट। हजुर हजुर।
र हामी अघि कुरा गर्दै थियौँ, तपाईँले यो गरिरहँदाखेरि रिसर्च गर्ने मान्छेमा त पक्कै न पक्कै केही न केही कुराहरू त उसले पछाडि राखेकै हुन्छ, सिकेकै हुन्छ।
हजुर।
त्यो गरिरहँदाखेरि मैले भने नि, फेसै हेरेर पनि मान्छे बताइदिने, रिड गरिदिने कुराहरू होइन, यस्तो कुराहरूमा पनि तपाईँ गइसक्नु भएको छ कि अब यो बिस्तारै बिस्तारै हुँदैछ, के छ?
ए हजुर। अब जो फेस हेरेर थाहा हुन्छ, जो अर्काको साइकोलोजी हुन्छ त्यसलाई त साइकोलोजिस्ट भन्छन्, त्यसको फिल्ड अलग भयो। अब मेरो फिल्ड एस्ट्रोलोजीतिर हो, त्यही पनि मलाई अलिअलि कति थाहा भइहाल्छ। जस्तै अघि हजुर र मेरो सानो कन्भर्सेसन भएको थियो, त्यतिखेर हजुरले अर्पण शर्मा भन्नुभयो, त्यसपछि एउटा अर्को पनि छ नि भनेर मलाई लाग्छ थियो रमेश प्रसाई भन्नुहुने हो हजुर।
हो हो।
त्यतिखेर मैले बाटो भन्न खोजेन, भनेन। फेरि ठ्याक्क हजुरले रमेश भन्नुभयो, फेरि मैले प्रसाई भनिहालेँ, मलाई लागेको थियो हजुर रमेश प्रसाई भन्नुहुन्छ भनेर। हो, त्यो काहीँ काहीँनिर हुन्छ। फेरि काहीँ काहीँ के हुन्छ भने अब त्यो हजुर साँचो मान्नुहुन्छ कि मान्नुहुन्न, जस्तै कुनै कुरा भयो होइन मसँग अहिले, मलाई कतिखेर लाग्छ यो कुरा मैले अगाडि भयो भने थाहा भइसक्यो। एउटा इन्सिडेन्ट मसँग भयो एउटा, अब त्यो म डिस्क्राइब गर्न सक्छु कि अहिले?
मजाले मजाले।
एउटा हाम्रो, अब म होस्टेलमा बस्छु, त्यो होस्टेलमा एउटा भाइ थियो, उसको भाइ, अब उसको भाइको मम्मी आउनुभयो होइन होस्टेलमा भेटघाट गर्न। त्यसपछि उनको भाइको मलाई थाहा थियो, मैले त्यो अगाडि देखाए जस्तो लाग्यो कि मलाई लागेको थियो कि उनको मम्मी त्यसलाई 10 रुपियाँ दिन्छन् र चुइगम खा भन्छन्, त्यो ठ्याक्क उनको मम्मीले त्यही भन्नुभयो। अब त्यो इन्सिडेन्ट सबभन्दा मुख्य त्यही इन्सिडेन्ट भयो, किनकि मलाई मम्मी आउनुभयो, मलाई थाहा भइसकेको थियो कि 10 रुपियाँ दिएर चुइगम खा भन्नुहुन्छ भनेर मलाई थाहा भइसक्यो।
तपाईँलाई अगाडि नै फिल भइसकेको थियो
म आफ्नो छेउको साथीलाई पनि भनेको थिएँ यस्तो भन्नुहुन्छ भनेर। अब त्यो ठ्याक्क त्यही भयो। काहीँ काहीँनिर यस्तो इन्सिडेन्ट भइराखेको हुन्छ।
भनेपछि।
अब जो अरूले बुझ्न सक्दैन, फेरि अर्का जो बुझ्दैन ऊ मूर्ख भन्छ क्या त्यसलाई, त्यसैले म भन्न चाहँदैन। जतिखेर म आफैमा एउटा एबल भइहाल्छु त्यसपछि म देखाउँछु सबैलाई त्यो।
पक्कै पनि त्यसपछि देखाउँछु भन्नुभयो, पक्कै पनि यो कुरा पनि रहनेछ।
हजुर
जस्तो अहिले पनि हामी कुरा गरिरहेछौँ नि, मैले मेरो अलिकति सोचाइ अघि मैले भनिरहेको कुराहरू तपाईँले पछाडिबाट सपोर्ट गर्नुभयो, तपाईँले त्यहाँनिर चाहिँ उ गर्नुभयो।
हजुर।
अहिले पनि यो मान्छेले चाहिँ यो तरिकाले सोचिरहेछ, अब यसले यो प्रश्न गर्छ भन्ने पनि पुगिसकेको छ, त्यतिसम्म पनि हुन्छ?
अब म त्यति पनि जो हजुरले सोच्नु भएको छ भने त्यति पनि अगाडि पुगेँ। म आफूलाई लेभलमा नाप्छु होइन, म आफूलाई 10 आउट अफ 1 दिन्छु, किनकि मैले जो सोचेको छु त्यो टार्गेट धेरै ठुलो छ, तर त्यो हिसाबले म धेरै सानो छु। अब जो हजुरले भन्नुभयो अब कुन प्रश्न गर्नुहुन्छ, अब त्यो हजुरको एउटा ऊ प्याटर्न जस्तो हुन्छ हजुर, जस्तै मलाई होइन कि अरू विद्यार्थीहरूलाई यस्तै खाले क्वेसन सोध्नुहुन्छ, त्यो एउटा प्याटर्न हो, त्यो साइकोलोजीतिर जाँदैन त्यो।
अब एस्ट्रोलोजी त्यो कुराहरू हामीले गरिरहँदाखेरि होइन, त्यहाँनिर पनि सबैको एउटा खालको छ, त्यहाँनिर कोही चिना हेर्ने, कसैले के गर्ने, कसैले के गर्ने, कसैले त्यसलाई चाहिँ यो भनेको यसरी हुन्छ, अब ग्रह उपग्रह त्यसमा थुप्रै हुन्छ नि एउटा ठुलो होइन।
हजुर।
तपाईँको पनि त्यही नै रहनेछ या त्यहाँबाट पनि तपाईँ फेरि नौलो कुराहरू पत्ता लगाउनुहुनेछ?
अब हाम्रो भाषामा ज्योतिष भन्छन् होइन, अब ज्योतिषहरूले ग्रहहरू हेरेर त्यो एक किसिमको आजकल ऊ भइसकेको छ कि त्यो बिजनेस भइसकेको छ, चिनो हेर्ने पैसा लिने, त्यो मलाई मनपर्छ। त्यो अब त्यो कुरो जानिसकेको कुरो हो क्या। अब जस्तै ब्रह्माण्ड हुन्छ, अब कोहीलाई थाहा छैन, अब युनिभर्स भन्छ होइन, युनि भने एक्लो, के त त्यहाँ मल्टिभर्स छ कि अरू पनि ब्रह्माण्ड छ कि, किनकि स्टेफिन हकिङले भन्नुभएको छ ब्रह्माण्ड बढ्दैछ, तर ब्रह्माण्ड बढ्नुभन्दा अगाडि ब्रह्माण्डको बियोन्ड के थियो, परे के थियो, त्यो कसैलाई थाहा छैन। अब त्यस्तो कुरो हुन्छ। अब त्यो अब ग्रहहरू हेर्ने त्योमा मलाई त्यति इच्छा छैन,
भनेपछि तपाईँलाई चाहिँ सहजै कुनै कुरा तपाईँ चाहिँ विश्वास गर्नुहुन्न र सहजै कुनै कुरा लिनुहुन्न।
गर्दैन। यस्तो धेरै गुरुहरू हुन्छन् होइन, जसमा आफूमा नलेज हुन्न त्यो अरूलाई नलेज दिन खोज्छन् के, आफ्नो पनि बिगार्छन् अर्काको पनि बिगार्छन्। त्यसैले सकभर थाहा नभएमा अर्कामा विश्वास गर्नुहुन्न भन्ने मेरो मान्यता।
श्रेया, तपाईँ पढिरहनु भएको छ, पढिरहँदाखेरि तपाईँ आफ्नो पढाइ प्रति कतिको एउटा ढुक्क हुनुहुन्छ कि मैले पढिरहेको कुरा चाहिँ राम्रो पाइरहेको छु, यही अनुसारले मैले आफ्नो आगामी भविष्यलाई पनि मैले अचिभ गर्न सक्छु?
हजुर, अब धनगढीको करिकुलर यस्तो मतलब वातावरण हेर्दाखेरि हाम्रो स्कुलले एकदम राम्रो लेभलको एजुकेसन दिइरहेछ होइन, जो अब हाम्रो फ्युचरको लागि चाहिन्छ त्यो एजुकेसन प्रोभाइड गरिरहेछ। अब त्यो एजुकेसनमा पनि अब कस्तो हुन्छ कि अब टिचरहरूले त दिने नै होइन, त्यो सबै डिपेन्ड गर्ने लास्टमा विद्यार्थीमा नै हो कि अब उसले कसरी युटिलाइज गर्छ त पाएको नलेजलाई होइन। अब आफ्नो एम, अब पढेर मात्र मार्क्स ल्याएर मात्र भन्दा भने पनि आफ्नो एमलाई अचिभ गर्ने त्यो क्यापेसिटी आफूमा बनाउन सक्नुपर्ने हुन्छ कि त्यो अब स्कुलले, अब स्कुलबाट म सेटिस्फाइड छु सबैको।
जस्तो तपाईँहरूको कुरा गरिरहँदाखेरि तपाईँहरूले भन्नुभयो हाम्रो फ्यामिलीमा चाहिँ एकदमै धेरै सपोर्ट हामीलाई मिलिरहेछ।
हजुर हजुर,
साथी सर्कलमा भइरहँदाखेरि त्यहाँ पनि कुराहरू आउँछ होला, फ्यामिलीबाट विद्यार्थीहरूलाई चाहिँ कस्ता खालका दबाबहरू आउँदो रहेछन्, तपाईँले के महसुस गर्नुभएको छ?
अरूलाई हेरेर अब धेरै जस्तो यस्तो पनि मैले देखेको है इक्जाम्पल, विद्यार्थी आफू पढ्नमा इन्ट्रेस्टेड हुँदैन होइन, मतलब साइन्स पढ्नेमा इन्ट्रेस्टेड हुँदैन, तर कस्तो कि घरको प्रेसरबाट पढिरहेको हुन्छ कि ऊ बस घरको लागि पढ्छ कि पढ्छ अनि होइन आफूमा हुन्छ नि एउटा म के को लागि पढ्दैछु एमलेस के, त्यस्तो पनि हुन्छ अब धेरै मान्छेहरूको। अब कसैमा अब इच्छा हुन्छ तर क्यापेसिटी हुँदैन होइन, त्यो पनि
प्रेसरमा त्यसरी पढ्दाखेरि त्यो मान्छेको भविष्य तपाईँहरू चाहिँ कसरी जज गर्नुहुन्छ? या त्यो मान्छे अगाडि जुन रूपले बढ्नुपर्ने हो त्यो बढ्छ, या साथीहरू प्रेसरमै काम गरिरहँदाखेरि पक्कै पनि न घरको न घाटको जस्तो स्थिति?
त्यो गाह्रो हुन्छ, किनकि अब आफू आफ्नो क्यापेसिटी अनुसार पढ्ने हो होइन, अनि आफूलाई के इन्ट्रेस्ट लाग्छ त्यो पढ्ने हो नि। अब पढ्ने त आफ्नो लागि हो, आफूले पढेर केही गर्ने कुरा हो नि त। अब कसैको दबाबमै गएर पढ्नुभन्दा अलिकति बरु कन्भिन्स गर्न कोसिस गर्यो होइन, आफ्नो इन्ट्रेस्ट देखायो, अनि आफ्नो सोच अगाडि ल्यायो होइन, के गर्न सक्ने। अब चाहिँ कस्तो हुन्छ कि अब पढिरहेको हुन्छ तर कस्तो कि अब आफूलाई इन्ट्रेस्ट पनि हुँदैन होइन, अब इन्ट्रेस्ट नभएको कुरा पढ्न त पढिहाल्ला तर त्योमा इन्ट्रेस्टै छैन भने कस्तो त्यो एकदम बेनिफिट टाइपको हुँदैन नि त, त्यो जस्ट एउटा पढ्नको लागि मार्कसिटको लागि भयो अनि सक्यो त्यस्तो भन्दा।
अन्त्यमा छौँ हामी, अन्त्यमा दुईटा प्रश्न राख्नेछु। पहिलो, यहाँनिर सबैजनालाई अनि सबैजना अभिभावकलाई आफ्नो विद्यार्थी, आफ्नो बच्चा एकदमै राम्रो होस् र एउटा राम्रो रिजल्ट या एउटा राम्रो काम, एउटा राम्रो सिप पाउनको लागि चाहिँ सजेसन तपाईँहरूलाई चाहिँ दिनुपर्दाखेरि, तपाईँ दिनुपर्दाखेरि चाहिँ के दिनुहुन्छ अभिभावकलाई, जसले गर्दा उनीहरूको बच्चा चाहिँ साँच्चै आफ्नो उसमा चाहिँ अगाडि बढ्न सपोर्ट मिलोस्?
उनीहरूले फर्स्टमा आफ्नो बच्चालाई बुझेको हुनुपर्छ, उसको क्यापेसिटी कति छ थाहा हुनुपर्छ, उसको इन्ट्रेस्टको बारेमा बुझ्नुपर्छ होइन। अब जब उनीहरूको इन्ट्रेस्टको बारेमा थाहा हुन्छ, उनीहरूलाई एउटा अलिकति फ्रिडम दिनुपर्छ कि उनीहरूले सेलेक्ट गर्न सकुन् उनीलाई के चाहिएको छ। आफूले आफ्नो सोच फर्स्टमा नराखेर उनीहरू के चाहन्छन् भन्ने कुरा बुझ्यो भने त्यसपछि त्यसमा इन्भेस्टमेन्ट गर्ने उनीहरूलाई होइन, आफ्नो चाहेको फिल्डमा अनि बढायो भने उनीहरूको पनि फाइदा हुन्छ। अब अभिभावकले त चाहने नै हो बच्चाको राम्रो होस् होइन, अब आफ्नो सोचले होइन कि उनीहरूको सोचले, किनकि सबै फिल्डको स्कोप राम्रो छ। यो डक्टरै मात्र बनेर इन्जिनियरै मात्र बनेर राम्रो हुन्छ भन्ने होइन नि, सबै स्कोप राम्रो छ। उनीहरूको इन्ट्रेस्ट केमा छ त, अब केमा उनीहरूलाई राम्रो लाग्छ।
बच्चाको रुचि अभिभावकले पहिलो प्राथमिकतामा राख्नु पर्यो के छ भन्ने कुरा।
हजुर, त्यो सबैभन्दा फर्स्ट। हजुर,
अनि सक्षम, तपाईँ चाहिँ के सजेसन दिनुहुन्छ कि बच्चाहरूको भविष्य चाहिँ राम्रो बनाउनको लागि अभिभावकले कस्तो खालको भूमिका निर्वाह गरिदिनुपर्छ?
अब सजेसन यस्तो मान्छेले दिने हो जोसँग आफ्नो एउटा क्यापेबिलिटी हुन्छ, जो आफू सक्सेस भइसकेको हुन्छ। नभए आजकल के हुन्छ, मान्छेहरू के गर्न खोज्छन्, सजेसनलाई एउटा चक्कुले सिल्न खोज्छन्। चक्कुले सिल्यो भने के हुने, धागो काटी काटी स्क्याटर हुने होइन। एक सजेसन हामीले दियो भने त्यो सजेसनलाई हजार बाटोमा तोड्छन्। अब त्यो हजार बाटोमा तोड्दाखेरि धेरै नेगेटिभ सजेसन्सहरू पनि दिमागमा आइहाल्छन्। त्यसैले एक सजेसन राम्रो दियो तर त्यो उसले लिँदैन, उसले उसलाई काट्छ, तोड्छ, त्यसपछि त्यो लिन्छ। अब त्यो हिसाबले एउटा सबभन्दा राम्रो सजेसन आफ्नो बच्चाहरूको एक्टिभिटी हेर्ने, उमा केमा रुचि छ, फ्री छोडिदिने, त्यसलाई नेगेटिभ सर्कलमा जानु नदिने। अब त्यो हो, एउटा फ्यामिली इन्भाइरोमेन्ट दिने, नर्मल बिहेभ गर्ने क्या,
यति भए पुग्छ।
यति भए पुग्छ। न कि आफ्नो गर्ने आमा बुवाले पढिदिएर विद्यार्थी पढ्ने होइन, विद्यार्थीको मेहनतले, विद्यार्थीमा कम्पिटेन्स छ केही छ, मेहनत गर्छ भने ऊ बन्ने हो, नभए ऊ बन्दैन। यो सिम्पल कुरा हो, यसमा सजेसन दिनुपर्ने कुनै कुरा हुँदैन।
तपाईँहरू पढिरहेको कैलाली मोडल सेकेन्डरी स्कुलमा के चाहिँ कुरा सचिन जरुरी छ जसले गर्दाखेरि चाहिँ समग्रमा त्यहाँको अभिभावक, त्यहाँको विद्यार्थी, त्यहाँको टिचर सबैजनाको चाहिँ एउटा खालको पहिचान हुनेछ, सबैको एउटा खालको हाइट हुनेछ?
कुनै पनि कुरामा दुईवटा एस्पेक्ट हुन्छ, पोजिटिभ नेगेटिभ। अब हामीले हेर्ने के हो भने पोजिटिभ एस्पेक्ट कति छ। जस्तै एउटा सिम्बल हुन्छ, एउटा त्यो सिम्बललाई चिङपिङ बल भनेर भनिन्छ होइन, त्यसमा यस्तो हुन्छ, त्यो बसरको पछाडि पनि देखिया हुन्छ। एउटामा कालो यस्तो हुन्छ, फेरि एउटामा सानो सेतो हुन्छ, फेरि एउटा पुरै कालो हुन्छ तर सानो सेतो हुन्छ, एउटामा सेतो हुन्छ तर बिचमा सानो कालो हुन्छ। अब पोजिटिभ एस्पेक्ट कति छ, त्यो पोजिटिभ एस्पेक्ट बढी छ भने त्यो हामीले राम्रो सोच्नुपर्छ कि नेगेटिभ एस्पेक्ट हरेकमा हुन्छ। कम्प्लिटली पोजिटिभ कोही पनि हुँदैन, कम्प्लिटली नेगेटिभ पनि कोही हुँदैन।
यहाँनिर त्यो बृहत उसमा नजाउँ, टक्क बुदागत रूपमा जाउँ कि के कुरा चाहिँ गरिदियो भने साँच्चै सुन्न सुगन्ध हुन्छ
हजुर, स्कुल भनेको पढाइ मात्रै होइन कि जस्तै कुनै खेलकुदमा बन्छ भने खेलकुदमा पनि विद्यार्थीलाई अगाडि लगेर जाउँ, जुन कुरामा इन्ट्रेस्ट छ त्यो कुराले स्कुलले सपोर्ट गर्ने, पढाइमा मात्रै सपोर्ट गर्ने होइन, त्यही हो।
स्कुलको। त्यही हो। तपाईँ केही रोक्दै हुनुहुन्थ्यो भाइलाई, केही भन्न चाहनुहुन्थ्यो, के छ?
ए होइन होइन, मैले उसलाई बुझाइरहेको थिएँ। अब स्कुलमा त्यही हो, स्टुडेन्ट्सहरूको सबै लेभललाई मेन्टेन गरेर फर्स्टको माथिको मतलब सबैभन्दा हाइएस्ट लेभल नहेरेर 100% जो पास बनाउने लेभल हुनुपर्छ, त्यो पनि त्यो इम्पोर्टेन्ट छ। त्यो हाम्रो स्कुलमा त्यसलाई पनि प्रायोरिटी दिएकै छ। ए
हस्, कार्यक्रमको निर्धारित समय सकियो र सक्षम मलाई लाग्छ तपाईँले चाहिँ प्रगति जुन हिसाबले गर्नुहुनेछ, एक दिन फेरि हामी स्टुडियोमा बसेर कुराकानी गर्ने माहौल बन्नेछ।
हजुर,
अनि श्रेया, तपाईँले पनि यही ठाउँमा हामी पनि बिरामी हुँदाखेरि श्रेयाबाटै उपचार गर्न पाऊँ, तपाईँलाई धेरै धेरै शुभकामना छ। र अन्त्यमा जाँदा जाँदै तपाईँहरूलाई चिन्नुहुने, तपाईँहरूलाई सुन्नुहुने उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
किप सपोर्टिङ, त्यति।
श्रेयाको के छ?
हजुर, त्यही हो।
हस्, thank you so much समयको लागि।
Thank you.
धन्यवाद।
हजुर, कार्यक्रमको निर्धारित समय सकियो। हामीले आज विद्यार्थीका कुराहरू तपाईँहरूको माझमा राख्यौँ। सुनिदिनु हुने अनि हेरिदिनु हुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म रोहित पनि बिदा हुन्छु। हस् त, नमस्ते।